नमस्कार। सिंह राशि हुनेहरू हजुरहरूले एकदमै ध्यान दिएर सुन्नु होला है। त्यस्तै अन्यहरूले सिंह राशिलाई आजको भिडियो सेयर गर्न सक्नुहुनेछ है त। विशेष गरी ग्रहको गोचरले हजुरहरूलाई 3, 9, 11, 12, 1 भाव कनेक्सन शक्तिशाली रूपमा कनेक्सन गरिदिएकाले हजुरहरूको धार्मिक कार्यमा रुचि जानेछ। धार्मिक दान सहयोगमा हजुरहरूको रुचि बढ्ने देखिन्छ। त्यस्तै हजुरको धार्मिक लामो तथा छोटो दूरीको यात्राहरू अब निरन्तर हुने देखिन्छ। हजुरलाई धार्मिक कार्यबाट फलिफापै हुने देखिन्छ है त। तर हजुरको यात्रामा चाहिँ अलिकति अप्ठ्यारो पर्न सक्छ। यात्रामा अलिकति अप्ठ्यारो झै झमेलाहरू आउन सक्छन्। पूर्व तयारी गरेर त्यही अनुसार मनस्थिति बनाएर यात्रा गर्नुहोला है त। त्यस्तै हजुरहरू अनलाइन तथा सामाजिक सञ्जालबाट ठगिन सक्नुहुन्छ। अनलाइन तथा सामाजिक सञ्जालबाट ठगिन सक्ने, एउटा सामान भनेर मगाए चट्ट राम्रो देख्यो अर्को सामान पर्न सक्ने, थोरै पैसा भन्यो अनि धेरै पैसा पठाउनु पर्ने, यी कुराहरू हुन सक्छ। एकदमै संयमित रहनु होला है त। अनि इच्छापूर्तिको समय चाहिँ छ हजुरलाई। 11 भाव एकदम शक्तिशाली रूपमा एक्टिभ गरिदिएकाले, 11 भाव भनेको इच्छापूर्तिको भाव हो, त्यसैले 11 भाव शक्तिशाली रूपमा एक्टिभ गरिदिएकाले हजुरको इच्छापूर्तिको समय त छ। हजुरहरूको केही पुरानोदेखिको रहर इच्छा चाहनाहरू थियो भने अब त्यो चाहना पुरा हुने समय आएको छ हजुरहरूलाई है। अनि अष्टम भाव पनि दोस्रो भाव पनि एकैसाथ कनेक्सन गरिदिएकाले आर्थिक लाभ हुन सक्छ अचानकै है त। अष्टम भाव भनेको अचानकको, हजुरलाई अचानकै आर्थिक लाभ हुन सक्ने, अचानकै केही कुरामा निर्णय लिन पर्ने, अचानकै यात्रा गर्नुपर्ने, यी कुरा तपाईँलाई केही कुरा अपरझट आइपर्न सक्छ है त। त्यस्तै जो जो खोज अनुसन्धान, ज्योतिष, अध्यात्म क्षेत्रमा जो जसले काम गरिरहनु भएको छ हजुरहरूलाई यो समय त एकदम फलिफापै छ भन्दा पनि हुन्छ है। अनि हजुरहरूलाई प्रेम सम्बन्ध, वैवाहिक जीवन, त्यस्तै सन्तान सुखमा एकदमै राम्रो समय बनेको छ है त। यी तीन कुराहरूमा पनि हजुरलाई एकदम फलिफापको समय बनेको छ। अब सिंह राशिलाई राशिफलभन्दा थोरै बाहिरको एउटा सानो सुझाव दिनुपर्दा हजुरहरू एकदमै घमण्डी, जिद्दी, उग्र स्वभाव चाहिँ आजैबाट त्याग्नु होला है। कहिलेकाहीँ अरूको बानी सुन्ने पनि गर्नु होला कि, सरी अरूको कुरा सुन्ने बानी पनि गर्नु होला कि है त। सधैँ आफ्नो कुरा मात्रै लागु हुनुपर्छ, मैले भनेको हुनुपर्छ, यो बानी चाहिँ बिस्तारै कम गर्दै लाउनु भयो भने हजुरलाई एकदमै फलिफाप हुनेछ है।